नमस्कार, परिचय नेटवर्क.कमको परिचय संवादका लागि म हुँ सुरेश राणाभाट र आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमानज्यू। यहाँलाई परिचय नेटवर्कको यो परिचय संवादमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
हिजो सत्ताका सुरक्षाकर्मीहरूसँग लुक्दै हिँड्नुभयो जनयुद्धकालीन दिनमा र आज उनैलाई नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर,
यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
हिजो हामी यो सत्ताको परिवर्तनको निम्ति लडेका थियौँ। यो वास्तविक जनताको सत्ता बन्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर लडेका थियौँ। त्यति बेला अहिलेका सुरक्षा अङ्गहरू अब राज्य सत्ताप्रति, त्यति बेलाको राज्य सत्ताप्रति नै जिम्मेवार हुनु स्वाभाविक कुरा हो। राज्य सत्ताको तर्फबाट उहाँहरूले लड्नुभयो। हामी अब त्यसलाई के भन्छौँ हिजोको सन्दर्भमा भन्दाखेरि राज्य सत्ताले उहाँ यस्तो शक्ति जुन देश र जनताको हितको निम्ति समर्पित संस्था हो त्यसको दुरुपयोग गर्यो। त्यो त्यसरी दुरुपयोग हुनुहुन्न भनेर हामी लडेका थियौँ। मैले अहिले अनुभूति गर्दा हाम्रो कैयौँ यस्ता निकायहरू, यस्ता संयन्त्रहरू, संरचनाहरू ठिक ढङ्गले विगतमा प्रयोग भएनन्। यदि ठिक ढङ्गले त्यति बेलाको सत्ताले प्रयोग गर्थ्यो भने देश धेरै अगाडि पुगिसकेको हुन्थ्यो र त्यो ठाउँमा अब अहिले हामी आइपुगेका छौँ। र अब तिनै निकायहरूको हामी नेतृत्व गरिरहेछौँ र यसलाई अब साँच्चै अब सत्ताको अब ताबेदारी गर्ने मात्रै संरचनाको रूपमा जुन हिजो कायम गरियो त्यस्तो नभएर अब यसलाई व्यवसायीकरण गरिनुपर्छ, यसको आधुनिकीकरण गरिनुपर्छ, तब मात्रै यो देशमा सुशासन, अमन शान्ति, सुरक्षा, अमन चयन कायम हुन्छ र त्यो रूपमा अब अहिलेको हाम्रो सुरक्षा अङ्गहरूलाई विकसित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
त्यो विकसित गर्नुपर्छ भन्ने मान्यता त स्थापित नै छ, तर त्यसका लागि रूपरेखाहरू तयार छन् कि छैनन्? यहाँ त फेरि कानुन मन्त्री पनि हुनुहुन्छ यो सँगै।
हजुर, अब यसमा अहिले खास गरी 2072 अब असोज 3 गते हामीले अब जनताका प्रतिनिधिहरूले नै, जनताद्वारा निर्वाचित जनताकै प्रतिनिधिले निर्माण गरेको पहिलो संविधान 2072 हामीले प्राप्त गरेका छौँ र अब त्यो हाम्रो नयाँ संविधान अर्थात् नेपालको संविधान 2072 त 72 असोज 3 मा नै घोषणा भयो र जति पनि कानुनहरू थिए त्यसभन्दा अगाडि बनेका ती सबै चाहिँ हाम्रो संविधानसँग बाजिनु स्वाभाविक हो। ती कानुनहरू जबसम्म परिवर्तन हुँदैनन् तबसम्म ती कानुनले नै निर्देशित गरिराखेका हुन्छन्। त्यसले गर्दा अहिले सङ्घीय सरकार पनि प्रदेश सरकार पनि ती कानुनहरूलाई आफ्नो कार्यक्षेत्र, आफ्नो जिम्मेवारी बमोजिम त्यसलाई चाहिँ अब नयाँ र त्यसलाई चाहिँ बदल्न अर्थात् त्यसलाई परिवर्तन गर्न लागिराखेका छन् र अब नयाँ नयाँ कानुनहरू बन्दैछन्। अब त्यही अनुसार अब थुप्रै कानुनहरू बनेका छन्। खास गरी यो सुरक्षाको सन्दर्भमा चाहिँ खास गरी नेपाल प्रहरी को परिचालनको सन्दर्भमा, किन भन्दाखेरि अब यस राष्ट्रिय मतलब राष्ट्रिय सुरक्षाको सन्दर्भमा नेपाली सेना सङ्घ सरकारकै मातहत छ। अब सशस्त्र प्रहरी बल पनि सङ्घ सरकारकै मातहत छ र हाम्रो मातहत के अरे प्रदेश सरकारको मातहत चाहिँ अब नेपाल प्रहरी त्यो सङ्घको पनि र प्रदेशको मातहत पनि हुने भन्ने अब त्यो संविधानले नै व्यवस्था गरेको छ। संविधानको अनुसूची 6 मै प्रदेशहरूले प्रदेश प्रहरी गठन गर्न सक्ने, अनुसन्धान ब्युरो गठन गर्न सक्ने भन्ने कुरा उल्लेख छ। त्यो अनुसार पहिलो कुरा त यो नेपाल प्रहरीको आधार र मापदण्ड के हुने भन्ने बारेमा सङ्घ सरकारले नै त्यसलाई बनाउनु पर्ने, निर्माण गर्नुपर्ने। अब त्यो आधार र मापदण्ड तोकिएपछि सङ्घ सरकारले त्यसलाई तोकेपछि अनि प्रदेशहरूले आफ्नो प्रहरी गठन गर्न सक्ने, प्रदेश प्रहरी गठन गर्न सक्ने भन्ने भावनाले भर्खरै अब त्यो विधेयक प्रमाणीकरण भइसकेको छ राष्ट्रपतिबाट पनि। त्यो भनेको अब सङ्घीय प्रहरी र अब प्रदेश प्रहरी को परिचालन सुपरिवेशन सम्बन्धी एउटा विधेयक भनेर त्यो भर्खरै प्रमाणीकरण भएको छ र त्यसरी नै प्रहरी समायोजन विधेयक पनि प्रमाणीकरण भएको छन्।
यहाँनिर म एकैछिन हजुरलाई एउटा प्रश्न जोड्न चाहेँ। जस्तै यो विधेयक प्रमाणीकरण भइसके पछाडि एउटा दैलो त खुल्यो र प्रदेश 2ले त योभन्दा पहिल्यै नै सङ्घीय यो प्रदेश प्रहरीको अवधारणाका लागि उसले निकै आवाज उठाइरहेको थियो र उताको काम त भयो, तर हाम्रो यो गण्डकी प्रदेशले प्रदेश प्रहरी कहिलेसम्ममा नियुक्त गर्न सक्छ?
हजुर, ठिकै छ, म यो कुरालाई जोडौँला। खास कुरो हामीले त्यसको आधार र मापदण्ड अब अहिले भर्खरै प्राप्त गरेका छौँ। अब हामी प्रहरी ऐन, प्रदेश प्रहरी ऐन बनाउने प्रक्रियामा लागेका छौँ। त्यसरी नै सङ्घीय सरकार पनि सङ्घीय प्रहरी ऐन बनाउन लागिरहेको छ र छिटै उहाँहरूले पनि त्यो सङ्घीय प्रहरी ऐनको विधेयक अब सदनमा लाँदै हुनुहुन्छ। सायद छिटै लैजानु होला। अब हामी पनि अब सकेसम्म यही सदनमा, अहिलेकै सदन चलिराखेकै सदनमा प्रहरी ऐन लैजान्छौँ भनेर लागेका छौँ। यसमा मुख्य कुरो मैले यहाँको अघिको प्रश्नसित अब यो ऐन बनाउँदा नै हामी चाहिँ प्रहरीलाई व्यवसायीकरण गर्ने र यसलाई आधुनिकीकरण गर्ने कुरा हामी यसलाई यही ऐनमा छिराएर अथवा ऐनमै व्यवस्था गरेर हामी अगाडि बढ्न कोसिस गरिराखेका छौँ।
यो व्यवसायीकरण भन्नाले यो जस्तै सेना, सशस्त्र प्रहरी, जनपद प्रहरीहरूलाई यो पेट्रोल पम्प खोल्न दिने, यहाँका उब्जाउशील भूमिहरूमा उनीहरूलाई राख्ने, यो परिपाटी नै व्यावसायिकता भन्न खोज्नु भएको हो कि योभन्दा अलिक फरक प्रकारको?
त्यो गलत बाटोमा गएको कुरा भयो। त्यो व्यवसायीकरण भनेको हामीले प्रोफेसनलिजम भन्छौँ होइन, उसको एउटा चाहिँ पेसागत व्यवसायीकरणको कुरा गरे हो। अब ऊ चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्नको निम्ति सक्षम हुनुपर्छ। त्यो अब राजनीतिक हिसाबले अर्थात् यहाँ त एउटा चर्चा छ राजनीति बढी राजनीति प्रभावित हुने गर्यो भन्ने अब आरोप पनि लाग्ने गरेको छ। हुन पनि अब सबैभन्दा बढी राजनैतिक रूपले प्रभावित गरिने एउटा संस्था भनेको नेपाल प्रहरी हो। हिजोको सन्दर्भमा त्यो थियो, सबैभन्दा बढी राजनीति कहाँ भयो सुरक्षा अङ्ग मध्येमा भन्दाखेरि त्यो नेपाल प्रहरीमै भयो भन्ने कुरा अब सबैले स्वीकारेको कुरा हो। त्यसमा त्यसबाट मुक्त गरेर खास गरी उसको प्रोफेसनमा ऊ चुस्त होस् होइन, र उसको प्रोफेसनमा ऊ चाहिँ अब दुरुस्त र व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने कुरा हामीले त्यो अर्थमा भनेका हौँ, कुनै व्यवसाय गर्नको निम्ति भने होइन।
भनेपछि अब यो हिउँदे अधिवेशनमा जुन सदन चलिरहेको छ यसमा यो चिजहरू पारित हुन सक्ने सम्भावना नजिक छ?
अब पहिलो यही सन्दर्भमा हामी अलि अलि विस्तृत रूपमा हामी यो प्रहरी ऐनलाई त्यसरी सोचेका छौँ, अलिक विस्तृत रूपमै सोचेका छौँ। त्यसको निम्ति हामीले प्रहरी ऐन ड्राफ्ट पनि भइराखेको छ, हामी ड्राफ्ट पनि गरिराखेका छौँ। सँगसँगै गण्डकी प्रदेशको सुरक्षा रणनीतिको बारेमा सुरक्षा रणनीति पनि बनाउँदैछौँ हामी। अहिले अब 4 जिल्ला मात्रै बाँकी छ, 3 जिल्ला भनिदिँदा पनि हुन्छ। मनाङ, मुस्ताङ र अब लमजुङमा हामी त्यहाँ सुझाव सङ्कलनको निम्ति अब जाँदैछौँ। अब अरू बाँकी अरू जिल्लाहरू हामीले गरिसक्यौँ र अन्तिममा फेरि कास्कीमा फेरि एकपटक गरौँला। त्यसले गर्दा कास्कीलाई समेत गर्दा 4 जिल्ला नभए अब 3 जिल्ला बाँकी छ। हामी एउटा चाहिँ हाम्रो खास गरी भूतपूर्व अब एउटा चाहिँ के अरे प्रहरी अफिसरहरू लाई नै कार्यदलमा समेटेर हामी एउटा 5 जनाको विज्ञ समूह भनेका छौँ, कार्यदल त भनेका छैनौँ, विज्ञ समूह सहित हामी आन्तरिक मामिला मन्त्रालय, मुख्य न्यायाधिवक्ताको कार्यालय, मुख्यमन्त्रीको कार्यालय, यी सबैबाट चाहिँ अब प्रतिनिधित्व गरेर हामी जिल्ला जिल्लामा गएर सुझावहरू सङ्कलन गरिरहेका छौँ। यो मुख्य कुरा चाहिँ हामीले प्रदेशको सुरक्षा रणनीति बनाउनको निम्ति हो। प्रदेशको सुरक्षा रणनीति सहित हामीले ऐन निर्माण गर्न गयौँ भने त्यो व्यवस्थित हुन्छ र त्यो प्रभावकारी हुन्छ भनेर हामी लागिरहेका छौँ। यस कुरामा मैले अघिकै प्रश्न फर्किन लाएँ। अब हामीलाई के महसुस भएको छ भन्दाखेरि अब मुख्य कुरा अहिलेको 21औँ शताब्दीको युगमा अब प्रविधि मुख्य कुरा हो, व्यावसायिकरण पनि गर्ने कुरा हो। त्यो आधुनिकीकरण भनेको प्रविधियुक्त, अहिलेको प्रविधि युक्त प्रहरी निर्माण गर्ने भनेर भने हो। त्यस कारण चाहिँ यसको व्यावसायिकरण गर्नको निम्ति, यसलाई प्रविधियुक्त बनाउनको निम्ति अब हामीले ऐनमा नै व्यवस्था गरेर अगाडि बढ्न सकियो भने अब वास्तविक रूपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा विश्वास साथ हामी अगाडि लागिरहेका छौँ। यसो गर्दा साँच्चै एउटा चाहिँ अब राजनैतिक प्रभावमुक्त, व्यावसायिक भन्ने मतलब जनताप्रति उत्तरदायी एउटा प्रहरी निर्माण गर्न सक्छौँ। त्यसबाट चाहिँ अब हाम्रो अब सबै विकासका, हामीले चाहिँ विकासका कुरा, समृद्धिका कुरा जुन गरेका छौँ अब त्यसलाई पुरा गर्न सक्छौँ भन्ने एउटा विश्वास साथ अगाडि बढिरहेको छौँ।
मन्त्रीज्यू, यहाँ एउटा पेचिलो प्रश्न नागरिक तहबाट जहिले पनि उठिरहेको छ। त्यो प्रश्न, त्यो जिज्ञासा के छ भने अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्दा पनि सेना प्रहरीका मुख्य ब्यारेकहरू सहरभित्र नागरिकहरूको आसपासमा हुँदैनन्। यिनीहरूले सहरलाई दायाँ बायाँबाट सुरक्षा दिने निकाय हो र हाम्रो यहाँको सन्दर्भमा भू राजनीतिलाई यो हेर्दा पनि के जोडिन्छ भने हाम्रा एकदमै हिजोका मलिला भूमिहरू अलि अब्बल दर्जाका फाँटहरूमा र घना बस्तीको बिचमा सहरी विकास योजनामा पनि बाधा पार्ने गरेर सेना प्रहरीका ब्यारेकहरू छन्। यो चिजलाई यहाँले कसरी हेर्नु भएको छ? यसलाई सहरभन्दा अलि बाहिर व्यवस्थित रूपमा राख्न सकिन्छ अथवा ती भूमिहरू फिर्ता गर्न सकिने अवस्था छ या छैन? यो कतिको जटिल र पेचिलो हुन सक्ला?
यो हिजोको सोच, हिजोको उहाँहरूको भनौँ त्यति बेलाका अब सरकारमा रहेका, सत्तामा रहेकाहरूको अब नियत अब भिन्न थियो। अब त्यो उहाँहरूको नियत अर्कै थियो भन्ने कुरा यहाँले जुन भन्नुभयो, यो जहाँ जहाँ यस्ता चाहिँ सुरक्षा अङ्गका संरचनाहरू बने त्यसले पुष्टि गर्छ। अब कस्तो गरियो भन्दाखेरि जहाँ सबैभन्दा उब्जाउ भूमि थियो, जहाँ को चाहिँ सबैभन्दा बढी आय स्रोत थियो, त्यस्ता ठाउँहरूमा अब कब्जा जमाउने तरिकाबाट हिजो गएको रहेछ भन्ने कुरा अब त्यो अहिलेको संरचनाले पनि पुष्टि गर्छ। र यहाँले भन्नुभयो ठिकै हो, उपयुक्त हो कि अब हामी हिजो एउटा युद्धकै बाटो होइन, युद्धै भएर हामी आएका हौँ। अब त्यो बेलामा अब सुरक्षा अब व्यवस्था कसरी मिलाउनु पर्छ, फर्मेसन भनौँ, त्यसको चाहिँ फर्मेसन हामीले कसरी मिलाउनु भनौँ गर्नुपर्छ भन्ने बारेमा हामीलाई थाहा छ। हामीले के भन्थ्यौँ भन्दाखेरि अब सुरक्षा अङ्गहरू सुरक्षाको निम्ति हाई पोस्टमा बस्नुपर्छ होइन। त यहाँले अघि भनिहाल्नुभयो, अब त्यस्ता संवेदनशील ठाउँहरूमा ब्यारेक बनाएर बस्नुपर्छ, त्यो हामीले भन्दै आएका हौँ। त्यो अनुसार अहिले ती कतिपय संरचनाहरू मिलेका छैनन्, त्यसलाई अब व्यवस्थित गरेर जानुपर्छ। अब हामीलाई लाग्छ अब यो चाहिँ सङ्घीय सरकारमा अब सेनाको सन्दर्भमा रक्षा मन्त्रालय नै भयो, अब सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सन्दर्भमा गृह मन्त्रालय नै भयो सङ्घको। र प्रदेशमा अब हाम्रो मातहतमा अर्थात् हामीले चाहिँ हाम्रो प्रहरी ऐन बनाइसकेपछि अब प्रहरी भनौँ प्रदेश प्रहरी गठन अब हामी गर्छौँ र त्यो प्रक्रियामा जाँदा अब यी सबैको हामीले पुनर्संरचना गर्छौँ। यहाँ कतिपय अब प्रहरी चौकीहरू कै कुरा, इलाका प्रहरी कार्यालयको कुरा, यो अब हिजोको एउटा सोचका आधारमा बनाएको थिए, अहिले परिस्थिति फरक बनिसक्यो। एक पहिलो कुरो त हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि त्यही अनुसारको अब संरचनाहरू बने, पालिकाहरू बने, नगरपालिकाहरू बने, महानगर बने। त्यसले गर्दाखेरि चाहिँ अब यसको सुरक्षा को अब मोडल अब फेरिने भयो। त्यही अनुसार चाहिँ अब हामीले अहिलेको पालिका, अहिलेको वडा र अब अहिले चाहिँ नयाँ नयाँ खुलेका नाकाहरू र अब त्यसरी नै अन्य संवेदनशील क्षेत्रहरू, यी कुराहरूलाई ध्यान दिएर अब यसको चाहिँ हाम्रो यस्ता प्रहरीका इकाइहरूको अब व्यवस्थापन हुनुपर्छ भनेर हामीले सोचेका छौँ। त्यो मोडलमा हामी तयार गर्न खोजिराखेका छौँ। त्यो हामी प्रहरी ऐनमै त्यसलाई व्यवस्थित गरेर ल्याउँछौँ। र जे होस् अब त्यस्ता क्षेत्रहरू जुन चाहिँ जहाँ अब हाम्रो सुरक्षा निकायहरू छन् भने त्यस्तो ठाउँबाट हामीले झिकेर त्यसलाई साँच्चै अब जनताप्रति अब जिम्मेवार छन् र जनताको सुरक्षा गरिरहेछन् भन्ने एउटा चाहिँ अनुभूति दिने गरी त्यस्ता संरचनाहरू पनि हामी निर्माण गर्छौँ।
जनयुद्धको रुझान र सशस्त्र विद्रोहको राप र तापबाट यहाँ यो गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री बन्नुभयो र हिजोका दिनमा गाउँबाट सहर घेर भन्ने जुन अभियानबाट यहाँहरू ओतप्रोत हुनुहुन्थ्यो र आज सहरमा बसेर गाउँलाई कसरी हेर्नु भएको छ र गृहका चुनौतीहरू, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि यहाँले यो गृहमन्त्रीको जुन आन्तरिक मामिलाको जुन मन्त्रालय होल्ड गरिरहनु भएको छ, यसका टड्का र चुनौतीहरू के के पाउनु भएको छ?
अब यसमा मैले अघि भनिहालेँ, पहिलो कुरो हाम्रो अहिले जे जति सुरक्षा चुनौतीहरू बढिरहेछन्, सुरक्षा चुनौतीहरू दिनदिनै बढ्छन्। अहिले आधुनिक प्रविधिको प्रयोग भइराखेको, अर्थात् यो आधुनिक युग हो, अब आधुनिकभन्दा आधुनिक प्रविधिहरू दिनदिनै त्यस्ता प्रविधिहरू विकसित भइराखेका छन्। र अब राज्यसत्ताका विरुद्ध अथवा यो यसलाई छलेर, राज्यसत्तालाई छलेर अब आफ्नो स्वार्थ पुरा गर्ने तत्त्वहरू अब ले अब यस्ता आधुनिकभन्दा आधुनिक प्रविधिहरूको प्रयोग गर्ने सम्भावना पनि त्यत्तिकै रह। त्यसकारण चाहिँ सुरक्षा चुनौती त यही हिसाबले झन् झन् बढ्दै गएको छ। यस हिसाबले यसको प्रतिवाद गर्नको निम्ति अथवा यस चुनौतीको सामना गर्नको निम्ति यो मैले अघि नै पनि भने, यो आधुनिक बन्नै पर्छ, यो प्रविधियुक्त अब बन्नै पर्छ। र मैले अघि नै कुरा गरेँ, यो व्यावसायिक पनि बन्नै पर्छ। अब यसो गरेर हामी अहिलेको चुनौतीहरूको सामना गर्न सक्छौँ। नभए अब चुनौती अगाडि अगाडि, हामी पछाडि पछाडि, होइन, हुन त स्वभाव सामान्य त त्यही नै हुन्छ, तर पनि अब त्यो धेरै दूरी, त्यो ग्याप धेरै रहन सक्छ। त्यसकारण हामीले अहिले के देखिराखेका छौँ भने अहिलेको सुरक्षा चुनौतीहरूमा मुख्य कुरा अब अहिले एकदमै टड्का रूपमा देखेको यो लागु औषध नै एउटा चुनौती रूपमा देखा परिरहेको छ। हामीले गण्डकी प्रदेशको सन्दर्भमा हेर्दाखेरि चाहिँ अलिक बढी म अब यसैलाई देख्छु। यसैको कारणबाट अब सडक दुर्घटनादेखि लिएर लुटपाट, चोरी आदि कुराहरू अब यसैसित सम्बन्धित भएर बढिराखेको छ। त्यसकारण चाहिँ अब क्लु पोइन्ट यो छ। त्यसकारण चाहिँ यो लागु औषध दुर्व्यसनी नियन्त्रण गर्ने कुरा एउटा चुनौतीको रूपमा यो छ। त्यसपछि अन्य अब यो चाहिँ साइबर क्राइम पनि त्यत्तिकै रूपमा अगाडि बढिराखेको छ। लगायत अब चाहिँ यो अब अन्यमा अब हाम्रो यहाँको
सीमा व्यवस्थापनमा जस्तै गण्डकी प्रदेशको 11वटा जिल्लामा हाम्रो सीमा लोमानथाङ, उपल्लो मुस्ताङ तिब्बतसँग जोडिन्छ र यता नवलपुरको त्रिवेणी सुस्ता धामसम्म भारत जोडिएको छ।
हजुर हजुर त्रिवेणी।
यो सीमा सुरक्षाको सवाल कतिको पेचिलो बनेको छ? यहाँले यो आन्तरिक मामिला मन्त्रीको रूपमा रहँदाखेरि यसलाई कसरी हेरिरहनु भएको छ, त्यसलाई पनि अलिकति जोड्न चाहौँ।
यस सन्दर्भमा त्यही हो, मैले अघि भने जुन चुनौती छन् अब यो अलिक बढी मैले अहिले चाहिँ गण्डकी प्रदेशले यो लागु औषध दुर्व्यसनीलाई घटाउन सक्यो भने धेरै अब यो सुरक्षा चुनौतीहरूको चाहिँ हल हुन पुग्छ भन्ने हिसाबले मुख्य चुनौती यसैलाई लिनुपर्छ भनेर हामी सोचिराखेका छौँ। त्यो पनि कहाँबाट भइरहेको छ भन्दाखेरि अब अलिक बढी चाहिँ दक्षिणी नाकाबाटै अब यो भइराखेको छ र एउटै मात्र नाका हाम्रो त्रिवेणी नाका हो। अब त्यो नाकालाई व्यवस्थित गर्नुपर्ने अब छ। अन्य घटनाहरू पनि छिटपुट घटनाहरू त घट्छन्, तर पनि मुख्य कुरा अब यो अब अन्य भने विविध खालका चाहिँ अवैधानिक सामानहरूको ओसार पसार, अब यो त बोर्डरबाटै हुने भए हुनाले अब त्यो एउटा चुनौती हो। त्यसमध्ये पनि कुनले ठाउँ धेरै ओगटेको छ भन्दा लागु औषधले। अब दक्षिणी के अरे उत्तरी सीमाको हिसाबले चाहिँ अलिकति अब हामीलाई अब तिब्बतीयन शरणार्थीहरू होइन, अब त्यहाँबाट वारपार गर्ने आदि नाकाको रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई इङ्गित गरिया हुनाले अब बेला बखत अन्य मुलुकहरूले पनि त्यसलाई इङ्गित गरिया हुनाले त्यो पनि संवेदनशील छ। अब त्यो एउटा कुरा भयो सीमा सुरक्षाको कुरा हो। सीमा सुरक्षाको कुरामा फेरि चाहिँ यो सङ्घीय सरकारकै अधिकार क्षेत्रभित्र पर्यो, त्यसलाई हामी सहयोग गर्न सक्छौँ, त्यहाँ समन्वय गर्न सक्छौँ। र मुख्य अब यहाँको सुरक्षा चुनौतीको सन्दर्भमा मैले अघि भने मुख्यतः अब यो भयो। त्यसपछि भन्ने मतलब लागु औषधि दुर्व्यसनीलाई नियन्त्रण गर्ने कुरा, त्यसपछि अब अन्य अब कुराहरू अब यहाँ विविध छन्। मुख्य कुरा त अब सचेतनाको कुरा गरेर जानुपर्ने छ। अब यो दिनदिनै यो खास गरी यो आत्महत्याको कुरा पनि अलिक बढिराखेको छ। अब यसको बारेमा पनि यो पनि अब सचेतनाद्वारा नै नियन्त्रण गर्ने कुरा हो। अब अन्य कुराहरू चाहिँ अब केही बेलामा फाटफुट अब चाहिँ विकास योजनामा अवरुद्ध गरे हैन भन्ने कुराहरू पनि आउँछन्। अब त्यसलाई अब नियन्त्रण गर्ने कुरा र अब खास गरी अवैधानिक अब सामानहरू, हात हतियारदेखि अन्य सामानहरू, लागु औषध, अब यसलाई नियन्त्रण गर्ने कुरा चाहिँ अहिले मुख्य रूपमा अब छ। र यी सबै कुराहरू अरू अरू चोरी निकासीका कुराहरू पनि छन्। यी सबै कुराहरू चाहिँ के रहेछ भन्दाखेरि हामीले अहिलेसम्म नियन्त्रण गरेको सूचनाकै आधारमा हो। त्यसैले यी सूचना सञ्चारलाई अझ व्यवस्थित गरेर जान सक्दा यी सबै कुरालाई नियन्त्रण गर्न सकिन्थ्यो भन्ने हो। र अब यहाँ केही राजनैतिक थ्रेटहरू पनि आउने गर्छन् भन्नु त्यसलाई राजनीति त अब भनिया छ, अब भन्न सकिन्न अहिले त। संविधान विरोधी शक्तिहरूबाट अब हुने थ्रेटहरू जस्तो बेला बेलामा जस्तो एनसेल टावर ध्वस्त भयो, अब कतै अब अवैधानिक रूपले चन्दा असुली भए, कसैलाई थ्रेट गरियो आदि कुराहरू पनि एउटा चुनौतीको रूपमा त अब छ। तर यी चाहिँ यसलाई चाहिँ गण्डकी प्रदेशमा चाहिँ अब मुख्य चुनौती रूपमा यो आउँदैन। मुख्य चुनौती रूपमा मैले अघि जुन भने लागु औषधि दुर्व्यसनीको नियन्त्रण गर्ने कुरा र अब चाहिँ यो सडक पनि अब सडक दुर्घटना पनि अब त्यही कारणले भएको, मुख्य कारण त्यही हो भन्ने भनेका छौँ। तर पनि त्यो बाहेकको पनि अन्य कारणहरू हुन्छन्, त्यसलाई पनि न्यूनीकरण गर्ने कुरा हाम्रो चुनौतीको रूपमा छ।
भौगोलिक रूपमा पनि गण्डकी प्रदेश नेपालको बीच भागमा छ र हामीभन्दा पूर्व 3वटा प्रदेश र हामीभन्दा पश्चिम 3वटा प्रदेश छन्। यी 6वटा प्रदेशको तुलनामा गण्डकी प्रदेशको शान्ति सुरक्षाको व्यवस्था तुलनात्मक रूपमा सुन्दर शान्त छ भन्ने यहाँको मूल्याङ्कन अध्ययन कस्तो पाउनुभयो?
त्यो त हामी स्पष्ट, त्यो स्पष्ट नै छ, त्यो हामी स्पष्ट साथै भन्न सक्छौँ। अन्य प्रदेशहरूको तुलनामा गण्डकी प्रदेशमा शान्ति सुरक्षा सामान्य नै छ। यो हामीले सोचे अनुरूपै छ।
हामीले सामान्य भनौँ कि उत्कृष्ट छ अरू?
अरूको तुलनामा त हाम्रो उत्कृष्ट छ होइन। अन्यत्र विभिन्न खालका घटनाहरू घटिराखेका छन्, त्यस्ता घटनाहरू अब सुनिराख्छौँ हामी। त्यसको तुलनामा त हामी अगाडि सबैभन्दा राम्रो प्रदेश गण्डकी प्रदेश नै हो शान्ति सुरक्षाको हिसाबले। अब यसमा अझ यसलाई हामी व्यवस्थित गरेर जान खोज्दैछौँ र यहाँको मुख्य कुरा अझ हामीले अझ ध्यान दिएको यहाँको सामाजिक सद्भाव, यहाँको सामाजिक सद्भावलाई हामीले कायमै राख्नको निम्ति जुन अब राम्रो छ होइन, एउटा सौहार्दपूर्ण वातावरणमा यहाँका विभिन्न समुदायहरू हामी बाँचिराखेका छौँ होइन, अब बसिराखेका छौँ र यो हाम्रा सामाजिक समुदायहरूको बिचको सामाजिक सद्भाव कायमै राख्न अझ यसलाई व्यवस्थित सुदृढ गर्नको निम्ति पनि हामीले ध्यान दिया हुनाले पनि अब अन्यको तुलनामा अब हाम्रो प्रदेशमा त्यस्ता सुरक्षा चुनौतीहरू थपिन्नन् र शान्ति सुरक्षा कायमै रहन्छ भन्ने विश्वास छ।
2058 साल भाद्र 2 गते आफ्नै गृह जिल्लामा यहाँ जनसरकार प्रमुख हुनुभयो र 2074 साल फागुन 4 गते यहाँ आन्तरिक मामिला तथा कानुन मन्त्रीको रूपमा शपथ लिनुभयो। र यो 15 वर्षको समयमा हिजोको जनयुद्धकालीन न्याय प्रणाली जुन त्यसलाई पनि तपाईँले मसिनो ढङ्गबाट मिहिन पारामा बुझ्नु भएको छ र आजको यो कानुनी संरचनामा हाम्रा धेरै चिजहरू न्याय पाउनुपर्ने मान्छेहरूको न्यायमा विलम्ब छ र यो कार्य सम्पादनलाई यहाँले हिजोका दिनहरूमा नागरिकहरूले आशा गरे भन्दा छिटो जनसरकारले हामीलाई न्याय दिन्थ्यो भन्ने त्यो अवधारणा पनि एउटा विकास भएको थियो। र आजको यो लोकपालमा आजको यो समयमा यहाँ कानुन मन्त्री पनि हुनुहुन्छ र यो न्याय प्रणालीको ढिलासुस्तीका लागि यहाँले दिनुपर्ने केही निर्देशनहरूले पनि काम छिटो हुन्थ्यो कि सेवाग्राहीहरूले छिटो न्याय पाउने सम्भावना हुन्थ्यो र हाम्रा कानुनमा कतिपय कुराहरू अझै पनि बाजिएको हुनसक्छ, त्यसको परिमार्जन आवश्यक पनि थियो होला। यो विषयमा यहाँको धारणा के छ?
अब हामीले हिजो जसरी अब न्याय हाम्रो पनि अब न्याय प्रशासनै भन्थ्यौँ हामी। अब न्याय व्यवस्थापन कसरी गर्ने, अब जनतालाई अब तत्काल जनतालाई तत्काल चाहिँ अब त्यहाँबाट राहत कसरी दिने भन्ने ढङ्गले हामी सोच्थ्यौँ। र कैयौँ विषयहरू यस्ता हुन्थे कि दुई पक्षलाई सँगै राखेर कुराकानी गराइदिँदाखेरि समाधान हुन्थ्यो। त्यस्ता विषयहरू जुन ठाउँको ठाउँ समाधान हुन्छन् त्यस्ता कुरा पनि समाधान नभएपछि त्यसले निकास खोज्दै अदालत पुग्थे र एकातिर अदालतमा मुद्दाको चाङ हुने र त्यो समयमै त्यसको निर्कुल नहुने र त्यसले गर्दा जनताहरू निकै लामोसम्म पीडित हुन्थे। र अझ मुख्य कुरा त त्यो अदालतसम्म आउने कति हुन्थे भन्ने कुरा एउटा पाटो छँदैछ। अदालतसम्म पहुँच भएका जनता त अब अत्यन्त कम हुन्थे। त्यहाँ त कसको पहुँच हुन्थ्यो त भन्दाखेरि जो अब टाठो बाठो छ, जसको अब विभिन्न सम्पर्क छ उसको नै पहुँच हुन्थ्यो। सर्वसाधारण जनताको त पहुँच हुँदैन थियो र उसले न्याय नपाएर तडपिरहनु पर्थ्यो। त्यसले गर्दा हामीले तत्काल तत्काल फिल्डमै गएर अब दुवै पक्षको समझदारी गराएर हुने रहेछ भने समझदारी गराएर नभए समाजसँग त्यसको बारेमा बुझेर हामी तत्काल अब न्याय दिन्थ्यौँ। यो ढङ्गले हामी अगाडि बढेका थियौँ। र अहिले अब हामीले त्यही अनुसार निर्देशन दिन सक्छौँ सक्दैनौँ भन्दा अब सक्दैनौँ, किनभने हामीले अब त्यो हाम्रै एउटा सिस्टम बनाएको थियौँ त्यति बेला र अहिले त सरकारको सिस्टम, राज्यको सिस्टम हो र अब यो सिस्टममै यसलाई व्यवस्थित गरेर जानुपर्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि यसको पुनर्संरचनाकै सन्दर्भमा यो स्थानीय तहमा उपाध्यक्षको नेतृत्वमा न्यायिक समिति हुने भनेको त त्यो फिल्डमै त्यसलाई चाहिँ न्याय दिने भने हो। त्योसित सम्बन्धित भएर त्यस्ता खालका मेलमिलापद्वारा समाधान गर्न सकिने अथवा अब कसैको चाहिँ अब मेलमिलापद्वारा समाधान हुँदैन र ऊ चाहिँ उत्पीडनमा परेको छ भने, अन्यायमा परेको छ भने त्यसको पनि पहिचान गरेर उसलाई अदालतसम्म जाऊ भनेर भन्नेको लागि नै त्यो न्यायिक समिति बनाएको हो। किन फौजदारी, अब फौजदारी हामी त हिजो त अब फौजदारी मुद्दा पनि हामी हल गर्थ्यौँ, त्यो त अर्को राज्य सत्ताको रूपमा त्यसलाई उभ्याइ होइन हामीले उभ्याएका थियौँ, त्यसले गर्दा गर्थ्यौँ भने अहिले फौजदारी कुरा अदालतमै जानुपर्ने हुन्छ। तर अन्य कुरा नै धेरै हुन्छन्, फौजदारी मुद्दा त कमै हुन्छन्।
यो स्थानीय तहमा मेलमिलापको जुन अवधारणा छ र यहाँनिर मैले एउटा प्रश्न जोड्न पनि चाहेको, जस्तै सामुदायिक प्रहरी पनि यो समुदाय स्तरमा कार्यान्वयनमा छ। यो सामुदायिक प्रहरीले बिचौलियाको काम गर्यो भन्ने नागरिकहरूको अलि बढी गुनासो आइरहेको छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? जस्तै मध्यस्थताका नाममा सामुदायिक प्रहरीले एक ती चिजहरूलाई एउटा बिचौलियाको रूपमा काम गरिदिएर जे गर्नुपर्ने हो त्यो भएको छैन, जे नगर्नुपर्ने त्यो भयो भन्ने नागरिकहरूको गुनासो पनि यसमा अलिक वृद्धि भएको छ।
अब जे होस् मैले अहिले सिस्टमको कुरा गरेँ भने हामीले पहिलो कुरो त सिस्टम बनाउने कुरा हो। त्यो सिस्टम हामीले कसरी व्यवस्थित गऱ्यौँ भन्ने सन्दर्भमा मैले भने स्थानीय तहमा न्यायिक समिति त्यो उपाध्यक्ष उपमेयर को अध्यक्षतामा त्यो बनायौँ। त्यसले मुख्य कुरा मेलमिलाप लगायतका त्यही प्रकृतिका अब घटनाहरूको त्यस्तै मुद्दाहरूको अब चाहिँ निर्णय अब गर्ने कुरा त्यसको समाधान गर्ने काम गर्छ। त्यसभन्दा बाहेकको अब अदालत आउने त्यो एउटा सिस्टममा त्यसलाई व्यवस्थित गऱ्यौँ। अब यसमा अर्को कुरा अब यो सामुदायिक प्रहरीको कुरा पनि अहिले जोड्नुभयो। सामुदायिक प्रहरी अथवा मेलमिलाप, मुख्यतः अब मेलमिलाप गराउनेलाई, मेलमिलाप गर्ने संस्था, मेलमिलाप गराउने व्यक्ति, यो माथि यो सामान्यतः यो आरोप लाग्न सक्छ भन्ने कुरामा सचेत हुनैपर्छ। र अब मलाई अब त्यस्तो ठ्याक्कै अब चाहिँ यो फलानु चाहिँ सामुदायिक प्रहरीले फलानु व्यक्तिले यसरी चाहिँ बिचौलियाको काम गर्यो भन्ने कुरा त आएको छैन। तर पनि अब यो त्यस्तो हुनसक्छ, त्यस्तो थाहा भयो भने त्यसलाई नियन्त्रण गर्नु जरुरी छ। तर त्यो संस्था त्यस्तो भन्ने मतलब बिचौलियाको भूमिका निर्वाह भएको छ उनीहरूबाट त्यस्तो गरिरहेको छ भने त्यो त दण्डनीय नै हुन्छ।
यो यसमा यो प्रकोप न्यूनीकरण र विपद व्यवस्थापनको तयारी कस्तो अवस्थामा यहाँहरू सजगताका साथ रहनु भएको छ। यो जुनसुकै बेला प्रकोप न्यूनीकरण, प्रकोप दैवी प्रकोप हुने, यसको हाम्रो उच्च हिमाली क्षेत्रदेखि लिएर तराईको बाढी पीडितसम्मका यी यावत चिजहरू हामीसँगै जोडिएर, यो प्रदेशसँगै जोडिएर आउने सवाल छ। र यहाँको त्यो विभागीय कामभित्र पनि त्यो तपाईँको 41वटा कामका ती सूचीहरूमा त्यो विपद व्यवस्थापन र प्रकोपको विषय पनि छ। यसलाई चाहिँ कतिको सजगताका साथ राख्नु भएको छ, यो नागरिक तहमा यसको सन्देश जाने गरेर, प्रत्याभूति हुने गरेर त्यो तयारी कस्तो छ?
हामीले अब यो विपद व्यवस्थापनको निम्ति अहिले चाहिँ हामी भर्खरैको कुरा चाहिँ हामी यो गण्डकी प्रदेशको विपद व्यवस्थापन तथा रणनीतिक कार्ययोजना बनाउँदैछौँ। त्यो अब केही दिनमा अब हामी त्यसको त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउँछौँ। अब योभन्दा अगाडि हामीले गत वर्षदेखि गरेको काम, पहिलो कुरा त जोखिम क्षेत्रको पहिचान गर्नुपऱ्यो भने हामी लाग्यौँ। एउटा चाहिँ विज्ञ एउटा कार्यदलै बनाएर त्यो काम गऱ्यौँ, त्यो रिपोर्ट हामीले लिइसकेका छौँ। र त्यसमा अब केही प्रमुख खास गरी अब हुन त यहाँ खोला भन्ने चलन छ, हिमालबाट बग्ने बगेकोलाई पनि हामी खोला भन्ने गरेका छौँ। तर अब ती चाहिँ महत्त्वपूर्ण, अब खोलै भने पनि त्यो महत्त्वपूर्ण खोलाहरू हुन् भन्नुहोस्, त्यो चाहिँ हाइड्रोको निम्ति उपयुक्त खोलाहरू हामीसित प्रशस्त छन्। लगायतका हाम्रो नदीहरूमा अब हाम्रो यो क्षेत्र भनेको अब विपदको हिसाबले सबभन्दा बढी बाढी पहिरोबाट प्रभावित हुने क्षेत्र हो। अब हिमालमा अब हिउँ पहिरो लगायतबाट अब हुने र मुख्यतः बाढी पहिरोलाई हामीले जोड गर्नका कारण अब हिमताल फुटेर पनि आउने हुने बाढी पहिरै हो। र अन्यत्र अब विभिन्न कारणले अब खरे होइन, खास गरी बर्खायाममा खरे आदिबाट पनि हुने अब चाहिँ त्यो बाढी पहिरै हो। त्यसैबाट चाहिँ थुप्रै धनजनको क्षति हुने गरेको छ। त्यस्ता चाहिँ जोखिम क्षेत्रहरू हामी पहिचान गरौँ भनेर हामीले गत वर्षै त्यो कुरा टुङ्ग्यायौँ। अहिले हामीले केही नदीका खास खास ठाउँहरूमा अब धेरै ठाउँमा त सकिँदो रहन्छ, अब सङ्घसँगै मिलेर, सङ्घीय सरकारसँग मिलेर करिब करिब 4 ठाउँमा हामी चाहिँ अर्ली वार्निङ सिस्टम व्यवस्थित गरौँ भनेर लागेका छौँ। अब र अरू के के कहाँ कहाँ अब हामीले त्यसलाई पूर्व सूचनाको निम्ति अब के के गर्न सकिन्छ त्यो बारेमा पनि सोधी खोजी हामी भने त्यसको अध्ययन अनुसन्धान पनि गर्दैछौँ। र अहिले मुख्य कुरो अब हाम्रो चाहिँ विपदको घटना घटिसकेपछि उद्धारको कुरा नै अब मुख्य रूपमा हामीले गर्ने गरेका छौँ। त्यसको निम्ति हामीले परिचालन गर्ने जनशक्ति भनेको सेना, प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरी नै हो। त्यसबाहेक हामीले चाहिँ पालिकाहरूलाई अब तपाईँहरूले पनि स्वयंसेवक टिम बनाउनु होला, स्वयंसेवक दल भनेर बनाउनु होला, जसको निम्ति अब आवश्यक न्यूनतम अब सामग्रीहरूको व्यवस्था गरिदिएर त्यस्तो बेलामा परिचालन गर्नको निम्ति उपयुक्त हुने गरी अब गर्नुहोला, तालिमको व्यवस्था पनि गर्नुहोला भनेका छौँ। र हामीले पनि त्यो तालिमको समेतको केही बजेट पनि व्यवस्थित गरेका छौँ। र अहिले मैले अहिले जुन तिनवटा सुरक्षा अङ्गको कुरा गरेँ, उहाँहरूलाई अब चाहिँ त्यो उद्धार सामग्री चाहिँ अब अहिले हामीले त्यसको व्यवस्था गरिहालौँ भनेर हामीले लागेका छौँ। हामी तिनैवटालाई, तिनटै सुरक्षा अङ्गलाई हामीले, किनभने ती तिनटै सुरक्षा अङ्ग हामीले परिचालित गर्नुपर्ने हुन्छ। अझ अलि निकै अप्ठ्यारो, अलि खालको चाहिँ अलि जटिल नै खालको चाहिँ विपदको घटना घट्यो भने त सेनै परिचालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँ ती निकायहरूसँग अब रेस्क्यु सामग्रीहरू हुनपर्छ भनेर हामीले त्यसको व्यवस्था पनि गरिरहेछौँ। र अर्को यससँगै अब हामीले यो त्यसपछि भनौँ न विपदको घटना गरिसकेपछि त्यो उद्धार भयो, त्यसपछि राहतको कुरा, राहतको बारेमा पनि अहिले हामीले अहिले चाहिँ कोही मृतक विपदको कारणले घटना घटिहाल्यो, मृत्यु भइहाल्यो भने हामीले अब 50,000, किनभने सङ्घले 1 लाख दिन्छ, हामीले 50,000, अब घाइते भइहाल्यो, उपचार गर्नुपर्ने स्थिति बन्यो भने त्यहाँ 25,000, घर आदि क्षति भयो भने अब त्यो 10,000 15,000, यस्तै हिसाबले हामीले राहत पनि उपलब्ध गराउने गर्दै आएका छौँ। यति काम त हामीले गऱ्यौँ, तर यतिले पुग्दैन। मैले एउटा थप्न चाहेँ, एउटा छुटेछ। अर्को कुरा चाहिँ त्यो पूर्व तयारीको हिसाबले हामीसँग वायर हाउस छ भने मतलब गोदाम घर छ। हामीले पहिलो कुरा त अब टेन्ट लगायतका आवश्यक तत्काल दिनुपर्ने सामग्रीहरू जिल्ला जिल्लामा पनि स्टक राख्न भनेका छौँ। यदि त्यहाँ स्टक घट्ने बित्तिकै हामीलाई भन्नुहोस्, हामी त्यहाँ सामान पठाइदिन्छौँ भनेका छौँ। त्यो टेन्ट लगायतका सामानहरूको सन्दर्भमा र हामीसँग पनि एउटा गोदाम छ, त्यहाँ हामीले आवश्यक सामानहरू त्यहाँ राखेका छौँ र फेरि त्यो घट्ने बित्तिकै हामीले त्यहाँ परिपूर्ति गर्ने गरेका छौँ। यसरी विपदको व्यवस्थापन गरिरहेका छौँ। यी सबै यो त मैले गरेका कुराहरू भने, मुख्य कुरा चाहिँ हाम्रो अब प्रदेशको अब रणनीतिक कार्ययोजना बनाउँदैछौँ, त्यो अनुसार अब प्रदेशको विपद व्यवस्थापन गर्दै हामी अगाडि बढ्छौँ।
मन्त्रीज्यू, यहाँ एउटा नागरिक तहबाट हामीले धेरै कुराहरू सुन्ने गरिरहेका छौँ। सवाल कस्तो रह्यो भने यो आन्तरिक मामिला मन्त्रालयले नै आफ्नो यो प्रदेशभित्रका चिजहरूलाई निर्णय गर्ने अख्तियार पनि पाएको छ। जस्तै यो सार्वजनिक बिदाका सन्दर्भमा यो आन्तरिक मामिला मन्त्रालय अलि पूर्वाग्रही रहेको हो कि भन्ने सन्दर्भमा नागरिकहरूको बेला बेलामा यो समय आइरहेका हुन्छन्, उनीहरूका चाडपर्व संस्कारहरूका सन्दर्भमा। अब राष्ट्रिय स्तरबाट त यो बिदा कटौती त आफ्नो ठाउँमा रह्यो, तर जुन प्रदेशले जुन अख्तियारी पाएका चिजहरूमा पनि यहाँको मन्त्रालय सार्वजनिक बिदामा अलि थोरै पूर्वाग्रही रहेको हो कि भन्ने नागरिक समुदायको एउटा यस्तो गुनासो पनि छ। यसमा यहाँको त्यो अलिकति सुझबुझ नपुगेको हो कि?
अब त्यस्तो मलाई लाग्दैन। म आफैले पनि यो अब मैले ती समुदायहरू जुन जसको चाहिँ हिजो अब उहाँहरूको महत्त्वपूर्ण पर्वको सन्दर्भमा बिदाको व्यवस्था थियो र कटौती भयो, उहाँहरूलाई तपाईँहरूले बेलामा आएर आफ्नो माग राख्नु भएन भनेर सम्झाउने मान्छे मै हुँ। हामीले तमु समुदायको
लो सर,
लोसार भयो, अब मगर समुदायको चाहिँ माघे सङ्क्रान्ति भयो, अब यी पर्वहरूमा मैले तत समुदायलाई बेलैमा आफ्नो माग राख्न भनेर सम्झाएको कुरा मैले बिर्सेको छैन। त्यसरी नै यहाँ अन्य समुदायहरू, अब तामाङ समुदाय उहाँहरूको पनि अब लोसारै भन्नुहुन्छ, अब यतापट्टि मुस्लिम समुदाय उहाँहरूले पनि अब मैले उहाँहरूलाई पनि सम्झाएको थिएँ, तपाईँहरू आउनुहोस्, बेलैमा तपाईँहरूको माग लिएर आउनुहोस्। तर अब यहाँ के रह्यो भन्दाखेरि तपाईँहरूको अब अझ सामाजिक संस्थाहरूको नाममा माग आइदियो भने झन् राम्रो हुन्छ। राजनीतिक पार्टीले त ल्याउँछन् नै, राजनीतिक पार्टीको पनि आफ्नो आफ्नो सङ्गठनहरू छन्, त्यसबाट आउने भन्दा सामाजिक संस्थाको नामबाट आउनुभयो भने त्यो उपयुक्त हुन्छ भन्ने सुझाव पनि मैले दिएँ। र यस सन्दर्भमा भएको अब हामीले दुईवटा पर्वहरूको त घोषणा नै गरिसक्यौँ। रह्यो अब अस्ति तामाङको पनि ठ्याक्कै शनिबारको दिन पर्यो बिदाको व्यवस्था।
होइन, मैले यहाँ पूर्वाग्रहीको रूपमा मन्त्रालय नै कसरी रह्यो भन्ने सन्दर्भमा जस्तै खस आर्यहरूको जनै पूर्णिमा ताकाधारीहरूको हो र त्यो सन्दर्भमा त्यसलाई चाहिँ साह्रै नै नजरअन्दाज गरियो।
ए
जनसाङ्ख्यिक हिसाबले को महत्त्वले हेर्दा पनि गण्डकी प्रदेशको जनसङ्ख्याको हिसाब किताबमा हेर्दा पनि खस आर्यहरूको जुन सघन उपस्थिति छ, उनीहरूका चाहिँ चिजहरू किन ओझेलमा परे र यो पहिचानका सवालहरूले गर्दा खस आर्यहरूको मुद्दा पछाडि पर्या हो त भन्ने सन्दर्भमा पूर्वाग्रही किन हुनुभयो भन्ने सन्दर्भ।
त्यस्तो हुँदा पनि होइन, त्यसरी सोच्नु पनि हुँदैन। मलाई त के लाग्छ भन्दाखेरि पहिलो कुरा अब अघिकै कुरामा स्पष्ट गरौँ, हामीलाई जम्मा 6 दिन हो, 6 दिनसम्मको बिदा हामीले चाहिँ निर्णय गर्न सक्छौँ राष्ट्रिय पर्वहरूको सन्दर्भमा। त्यस कारण चाहिँ अब हामीले यो सबैलाई यहाँ मैले यहाँको सामाजिक सद्भाव हामीले कायम राख्न किन सफल भयौँ भन्नेतिरबाट पनि हेर्नु पऱ्यो होइन। यहाँको सामाजिक सद्भावलाई कायम राख्नको निम्ति हामीले केही अब अलि भने मतलब जसलाई सम्बोधन गर्न सकिएको छैन, जसलाई कति पनि सम्बोधन गर्न सकिएको छैन त्यसलाई सम्बोधन गरौँ। जसको सम्बोधन भएको छ अब उहाँहरूले पनि अलिक बढी सम्बोधन भइदिए हुन्थ्यो भनेर माग राख्नु स्वाभाविक हो। तर जसको केही नै सम्बोधन भएको छैन त्यसलाई सम्बोधन गरिदिन सक्दैन सामाजिक सद्भाव कायम होला। हामी सहिष्णुतापूर्वक मिलेरै बसेका छौँ, त्यहाँ चाहिँ उहाँहरूको पनि हाम्रो त कति पनि सम्बोधन भएन भन्ने समुदायहरू पनि छन्, त्यसलाई अब सबैको सम्बोधन गरौँ त्यो पनि पुग्दैन होइन। अब सीमित छ, मैले भनिहालेँ 6 दिन, त्यो पनि 2 दिन हामीले टुङ्ग्याइसकेका छौँ। र अन्य अन्य विविध पर्छन्, परझट अब त्यस्ता कुराहरू पर्दाखेरि प्रदेश सरकारले निर्णय गरेर बिदा घोषणा गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि हामीले त्यसलाई राख्नुपर्ने हुन्छ। सबै कुरा पहिल्यै घोषणा गरिदिएर आफूसित केही पनि बाँकी राखिएन भने भोलि अप्ठ्यारो पर्दा हैन केबाट सम्बोधन गर्ने भन्ने कुरा हुन्छ। र जहाँसम्म लाग्छ यी विधाहरू हाम्रो अब चाहिँ खस आर्य आदिको कुरा मागहरू छन्, त्यो त अब सङ्घीय सरकारबाटै सम्बोधन होला, किनभने सम्बोधन हुन्छ भन्ने लागेको थियो। यी जुन जुन विधा हामीले दिइरहेछौँ त्यो पनि सङ्घीय सरकारबाट सम्बोधन हुन्छ भन्ने लागिरहेको थियो, किन त्यसको ड्राफ्ट पनि भएको हो, त्यो ड्राफ्ट म आफैले हेरेको हुँ। तर त्यो सम्बोधन भइ नराखेको बेलामा हामीले उही तात्कालीन अप्ठ्यारो फुकाउनुको निम्ति यो 6 दिनको व्यवस्था गरिया हो। त्यसलाई अर्को रूपमा नसोचियोस्, यति मात्रै भन्न चाहन्छु।
यहाँको यो मन्त्रालय आन्तरिक मामिला तथा यो कानुन मन्त्रालयभित्र यहाँले गर्नुपर्ने कामहरूको सूची हेर्नुपर्ने, निरीक्षण गर्नुपर्ने, सुझबुझ राख्नुपर्ने लगभग 40 भन्दा बढी फाँटहरू यहाँले हेर्नुपर्ने। र अहिले सरकारले पनि यो भनिरहेको कुरा के थियो भने सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्ने थियो। यहाँ यो सूचना तथा सञ्चार क्षेत्र पनि यहाँको मन्त्रालयसँग सम्बन्धित छ र यो साना साना काम गर्नका लागि पनि सूचना विभाग, प्रेस काउन्सिल नै धाउनुपर्ने अवस्था अद्यावधिक छ। यो आन्तरिक मामिला मन्त्रालयले यी चिजहरूलाई सिंहदरबार गाउँमा गयो भने जस्तै सिंहदरबार पोखरामै राख्न आउन सक्ने सम्भावना छ कि छैन?
अनि यो हामी
सञ्चार क्षेत्रका धेरै जटिलताहरू छन्, ती चिजहरू गर्नका लागि यहाँबाट अझै पनि हामी काठमाडौँ राजधानी नै मुख ताक्नुपर्ने अवस्था छ।
छन्,
त्यो चिज कि जबकि यहीँबाट गरेर पठाएर उताबाट त्यसको काम आउन सक्ने सम्भावना, त्यो एउटा सहजीकरणका लागि यहीँभित्र भएका सञ्चारग्रामहरू, यहीँभित्र भएका सञ्चार संस्थाहरूले पनि त्यो काम गर्न सक्थे। त्यसको प्रत्याभूति सञ्चार जगतलाई कसरी दिन सक्नुहोला भन्ने।
यो हामी अब धेरै पर्ख्यौँ। मूल कुरा के छ भन्दाखेरि साझा सूचीमा रहेका अधिकारहरू अर्थात् यो सूचना सञ्चारको सन्दर्भमा अब तिनटै तहलाई अधिकार छ भन्ने मतलब यो साझा सूचीमा पर्छ। त्यसले गर्दा यो साझा सूचीमा भएका अधिकारहरूको छाता ऐन भन्छौँ हामी। त्यो छाता ऐन चाहिँ सङ्घीय सरकारले नै बनाउनु पर्ने हुन्छ र त्यो छाता ऐनको रूपमा बन्छ र अरू ऐन त हामी आफै बनाउँछौँ। यही हिसाबले अब खास गरी यो सञ्चार विधेयकको सन्दर्भमा हामी अलिक पर्खेर बसेका हो। अब गतै वर्ष हामीले पेस गर्न खोजेका थियौँ, तर पनि विविध केही प्रश्नहरू, केही बुँदाहरूमा प्रश्नहरू उठेका छन्। अब त्यो समाधान होला। त्यो छाता ऐनको रूपमा हामीले त्यसलाई मान्नै पर्ने हुन्छ, त्योसँग नबाजिने गरी हामी बनाउला भनेर पर्खिराखेका हो। अब हामी त्यो ऐन अब हामी धेरै कुरा अब टुङ्गिसकेका छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी छिटै हाम्रो सञ्चार ऐन पनि लान्छौँ। सञ्चार नीति त हामीले पारित गरिसक्यौँ, सञ्चार ऐन पनि लैजान्छौँ र यसलाई व्यवस्थित गर्छौँ। अब यो अप्ठ्यारोमा परेको अब होइन, अब फेरि नै सिंहदरबार धाइरहनु परेको अब कुरा पनि आइरहेको छ। मात्रै हामी अब भोलि कानुन बनाइसकेपछि त्यो सिधै कार्यान्वयनमा जान सकियोस्, कानुन बनाउने फेरि थन्क्याएर राख्ने होइन, त्यो स्थिति नबनोस् भनेर हामी अलिकति पर्खेका हौँ। अब हामी छिटै लान्छौँ। यहाँले जो भन्नुभएको छ अब त्यस्तो स्थिति हामी अब बन्न दिन्नौँ भन्ने लाग्छ भन्ने कुरा म तपाईँ यहाँसँग यो मिडिया मार्फत भन्न चाहन्छु। र अर्को कुरा अब के गर्न खोजेका थियौँ, ऐन नबन्दा नबन्दै पनि हामी जस्तो सञ्चार ग्राम निर्माण गर्ने भनेका थियौँ। सञ्चार ग्रामको सन्दर्भमा सङ्घीय सरकारबाट 50 लाख पनि आएको थियो, तर जग्गा प्राप्ति नभएको कारणले होइन, यो जग्गा पनि एउटा समस्या बनाएको छ हामीलाई। अब सङ्घीय सरकारको नाममा छ भएका जग्गाहरू जहाँ चाहिँ अब हामी केही नयाँ काम गर्न खोज्दैछौँ अर्थात् त्यहाँ कुनै संरचना निर्माण गर्न खोज्दैछौँ, त्यसको निम्ति उहाँहरूको जसको नाममा छ उसको सहमति चाहिन्छ अथवा भोगाधिकार चाहिन्छ।
तपाईँ अहिले अलि सजिलो सुविधाको समयमा पनि हुनुहुन्छ, किनकि सङ्घ सरकारमा पनि यहाँहरू कै पार्टी छ। त्यो कारणले गर्दा पनि जग्गा प्राप्तिका सन्दर्भमा जुन भोगाधिकार क्याबिनेटले, सङ्घ सरकारको क्याबिनेटले भोगाधिकार दिने बित्तिकै त्यो त त्यति लामो कुरा त थिएन। तर पनि यो हामीले हाम्रो जहिले पनि एउटा भनाइ के रह्यो भने हाम्रो कानुन निर्माण भएन, त्यसमा ढिलाइ भयो र हाम्रो जग्गा प्राप्तिका कारणले गर्दा हामीले गर्न खोजेका कुराहरू भएन भन्ने यी चिजहरू अलि बढी आए। तर तपाईँहरूको पहल कदमी, तपाईँहरू सुविधाजनक ठाउँमा भएर पनि त्यो पहल कदमी म चुक्नु भएको हो कि?
यो अब त्यसरी बुझ्नु, अब अहिले सुविधाजनक ठाउँमा अथवा एउटै पार्टीको सरकार हैन, प्रदेशमा पनि सङ्घमा पनि अधिकांश स्थानीय तहमा पनि भन्ने त गरिन्छ। तर पनि हामी प्रक्रिया भएरै अगाडि बढ्नुपर्छ, प्रक्रिया नाघ्न हामी सक्दैनौँ, विधि बनाएरै अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब म यहाँ स्पष्ट गर्न चाहेँ कि अब कानुन बाधक आदि इत्यादि भन्ने गरियो भन्ने कुरामा पनि मैले त्यो अघि पनि केही त स्पष्ट पारेको थिएँ। कुरा के रह्यो त भन्दाखेरि 72 साल असोज 3 गते संविधानको घोषणा भयो, त्यो मितिभन्दा अगाडि बनेका कानुन जति सबै संविधानसँग बाझिएका कानुन हुन्। संविधानसँग बाझिएका कानुन कार्यान्वयन गर्न हामी सक्दैनौँ, अर्थात् त्यो बाटो हामी जान हुँदा पनि हुँदैन हैन, र हामी सक्दा पनि सक्दैनौँ। त्यस कारण हामीले नयाँ काम त नयाँ नै बनाएर गर्नु पर्यो। त्यसले गर्दा ऐन नबनाइकन हाम्रो बाटै खुल्दैन हैन। यो कुरा त हामीले सहजतापूर्वकै राख्नु पर्यो, ऐन बनाएरै हाम्रो बाटो खोल्ने हो। त्यो काममा हामी लाग्नै पर्थ्यो, लाग्यौँ र अब त्यो धेरै समस्याको रूपमा छैन। अब यस सन्दर्भमा मैले अघि भनेको कुरा के भने एकल अधिकार सूचीमा उल्लेखित हैन भएका कुराहरूको सन्दर्भमा त हामीले अधिकांश कानुनहरू बनाइसक्यौँ। अब रह्यो साझा अधिकार सूचीमा, त्यो त अधिकारको बाँडफाँड हुनु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यसले गर्दा यो संहिताको व्यवस्थापन गर्नको निम्ति पनि समय लाग्छ, किन नयाँ व्यवस्था हो, नयाँ परिपाटी हो, यसलाई हामीले कार्यान्वयन गर्न समय लाग्छ नै, किनभने यो त भर्खर न जन्मिएको छ। यो पाटो यस्तो रह्यो। र अर्को यो जग्गा प्राप्तिको कुरामा के बन्यो भन्दाखेरि यो ढिलासुस्ती भएकै हो। हामीले अब बार बार ताकेता गरेका छौँ र हामीले फेरि चाहिँ ताकेता गरे अनुसार अरू प्रदेशले भन्दा छिटो हामीले चाहिँ जग्गाको सहमति पनि पाएका छौँ। भने मतलब जस्तो दुईवटा जग्गाको सन्दर्भमा अहिले बहुसांस्कृतिक के अरे यसो यो विज्ञान प्रविधि पार्कलाई र अर्को मैले यहाँ ठ्याक्कै भुलेँ, जस दुईवटा जग्गा हामीले अब प्राप्त गरिसकेका छौँ। त्योभन्दा अगाडि प्रदेश प्रहरीको निम्ति पनि जग्गा प्राप्त गऱ्यौँ तालिम केन्द्रको लागि। अर्को दुईवटा पनि हामीले जग्गा प्राप्त गरिसकेका छौँ र हामीले अब थुप्रै आवश्यक छ, किनभने अहिले त हाम्रो नाममा त कुनै हामी बसेको मन्त्रालय नै हाम्रो नाममा छैन, त जग्गा हाम्रो नाममा आइसकेको छैन। यो अलिक ढिलासुस्ती चाहिँ भयो, यो छिटो गरिदिनु पर्यो र हामीले काम गर्न खोजेका जहाँ जहाँ चाहिँ हामीले नयाँ नयाँ काम गर्न खोजिरहेका छौँ त्यस्ता चाहिँ जग्गाहरूको भोगाधिकार, हामीलाई जग्गैको पूर्जा दिनुपर्छ भन्ने पनि भएन। हामीलाई भोगाधिकार दियो भने सरकारकै हो, एउटै सरकार भनेपछि त होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार, होइन, जसको नाममा भए पनि जसलाई आवश्यक पर्छ त्यसलाई चाहिँ भोगाधिकार दिएपछि त काम गर्ने ठाउँ बाटो खोलिहाल्थ्यो। त्यो कुरा चाहिँ छिटो गरिदिए हुन्थ्यो भनेर हामीले भन्दै आएका छौँ। त्यो यथार्थता हामीले भनेका हौँ कि जग्गा बेलैमा प्राप्ति नहुँदा पनि अब विकास निर्माण काम चाहिँ अलि ढिलासुस्ती हुन गए भन्ने कुरो यथार्थ कुरा हो।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि छौँ। तालुकदार निकायमा सङ्घ सरकार र मातहतमा स्थानीय सरकार र तपाईँहरू बिचमा रहँदाखेरि यो सङ्घीयताको जुन अभ्यास छ यसमा अलि ढिलासुस्ती भएको महसुस गर्नुभएको छ?
यो पहिलो कुरा त अब यो तिनवटा सरकार आफआफ्नो क्षेत्रमा समान समान हुन्। यहाँ चाहिँ तालुकदार र मातहत हुँदैन हैन।
यसमा तालुकदार र मातहत रहेन, हुँदैन।
अब यहाँ भन त भन्ने गरिन्छ जेठो माइलो कान्छो भन्ने गरिन्छ, कहाँ कहाँ भने म सुन्छु, जेठो माइलो कान्छो पनि होइन हैन। यी के अरे सरकार हुन्, सरकार भनेपछि समान हुन्छन्। मात्रै कुरा के हो भन्दाखेरि यसको अधिक क्षेत्राधिकार भने क्षेत्रको कार्यक्षेत्रको विभाजन, अधिकारको विभाजन त्यो व्यवस्थित भइ नसकेका हो। त्यो व्यवस्थित हुनको निम्ति समय लिन्छ, किन कैयौँ कुरा त हामीले अब गरेर थाहा पाउने कुरा हो। त्यो चाहिँ फेरि यो कुरा अन्यत्रबाट सिकेर हामीले पाउने कमै छ। किन भन्दाखेरि तिन तहको सङ्घीयता एक त कम छ। अस्ति हामी अमेरिका पनि पुग्यौँ, अमेरिकामा पनि दुई तहको सङ्घीयता हो हैन, तर उनीहरूले स्थानीय तहलाई यति मजबुत बनाएका छन् हैन। त्यो कुरा देखेरै हाम्रो नेताहरूले त्यो कुरा बुझेरै तिन तहको सङ्घीयताको कुरा गर्नुभएको हुनुपर्छ भन्ने लाग्छ त्यहाँ देखिसकेपछि। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो तिनै तहको सरकारलाई को बिचमा अधिकारहरूको बाँडफाँड, कसले कति सक्ने हो, बढीभन्दा बढी तल अधिकार दिने। अझ सङ्घीयताको मर्म के हो त भन्दाखेरि यहाँले भन्नुभयो सिंहदरबार गाउँमै पुर्याउने भनेपछि त गाउँमै सिंहदरबार तयार गर्ने कुरा हो नि त। आखिर सङ्घ सरकारले पनि प्रदेश सरकारले पनि जे कार्य योजना कार्यान्वयन गर्छ त्यो त गाउँमै गएर गर्ने हो नि त। त्यसले गर्दा बढीभन्दा बढी अधिकार तल दिने र उसलाई त्यो अधिकार कार्यान्वयन गर्नको निम्ति सक्षम पनि बनाउने त्यो काम सङ्घीय सरकारको हुन्छ। सङ्घीय सरकारले नै प्रदेश सरकारलाई मजबुत बनाउनको निम्ति, स्थानीय तहको सरकारलाई मजबुत बनाउनको निम्ति भूमिका बढी खेल्नुपर्छ र प्रदेश सरकारले स्थानीय तहलाई मजबुत बनाउन बढी भूमिका खेल्नुपर्छ। अब यो ढङ्गले जानुपर्छ। त्यो एउटा चाहिँ त्यसको विभाजन, कामको बाँडफाँड भनौँ न, अझ सजिलो भाषामा कामको बाँडफाँड कैयौँ पक्षमा अझै भइ नसकेका कारणले केही समस्याहरू भएका छन्। तर अब यो सङ्घीयताको सफल कार्यान्वयन भनेको यसको व्यवस्थापन हो। यो गर्ने सरकार सक्षम हुन्छ, सक्षम हुनैपर्छ र अब छिटै यी सबै बाँडफाँड भइसक्छन् भन्ने लाग्छ।
बाँकी 1000 दिनहरूमा यहाँका सपनाहरू छायाङ्कन भएर देखिनेछन्, हामी त्यो आशा गर्न सक्छौँ।
हजुर, सकिन्छ, सकिन्छ। र हामीले भनी पनि राखेका छौँ कि अन्यत्र मुलुकहरूमा पनि सङ्घीयताको कार्यान्वयन भएका छन्। सङ्घीयतामा गएका देशहरू 40 भन्दा बढी छन्। उहाँहरूले जति समय लिनुभयो सङ्घीयताको व्यवस्थापन गर्नको निम्ति, हैन, त्यो चाहिँ 50, 60, 100 वर्षका कुराहरू छन्। हामीलाई त्यत्रो समय आवश्यक पर्दैन। हामीलाई त अधिकांश काम हामी 5 वर्षमै टुङ्ग्याउँछौँ। यो सङ्घीयता कार्यान्वयनको कुरा अथवा यो सङ्घीयतालाई व्यवस्थापन गर्ने कुरा, यसो कार्यान्वयनको कुरा हामी अधिकांश 5 वर्षमै टुङ्ग्याउँछौँ र केही बाँकी रहन सक्छन्। तर अन्य मुलुकमा जहाँ जहाँ सङ्घीयताको अभ्यास गरिएको छ त्योभन्दा अब हामी कैयौँ गुणा, अब गुणाले हामी घटी बनाएर थोरै समयमा यो व्यवस्था, सङ्घीयताको व्यवस्थापन गरेर हामी देखाउन सक्छौँ।
परिचय नेटवर्कको परिचय संवादका लागि यहाँले महत्त्वपूर्ण समय दिएर आफ्ना अभिव्यक्तिहरू राखिदिनु भयो। यसका लागि हामी यहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछौँ।